नमस्कार। आज 2082 पुस 28 गते, जनवरी 12, 2026। शिखर अपडेट्सको आज दिनभरको मुख्य समाचारमा यहाँहरूलाई स्वागत छ। काठमाडौँको भृकुटी मण्डपमा जारी नेपाली कंग्रेसको 2 दिने विशेष महाधिवेशन आज समापन हुँदैछ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा भएको यस महाधिवेशनले पार्टीमा पुस्तान्तरण र रूपान्तरणको नयाँ एजेन्डा अघि सारेको छ। संस्थापन पक्षले यस महाधिवेशनलाई आधिकारिकता नदिए पनि 50% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूको उपस्थितिले सभापति शेरबहादुर देउबामाथि नैतिक दबाव बढेको विश्लेषण गरिएको छ। महाधिवेशनले अबदेखि संसदीय चुनावमा उम्मेद्वार छनौट गर्दा केन्द्रबाट नभई तल्लो तहका कार्यकर्ताको मतदान अर्थात् प्राइमरी इलेक्सनबाट गर्ने संकल्प प्रस्ताव पारित गर्ने तयारी गरेको छ। काठमाडौँका मेयर बालेन शाहले आगामी फागुन 21 गतेको निर्वाचनका लागि वैकल्पिक शक्तिहरूको साझा मोर्चा बनाउने गृहकार्य तीव्र पार्नु भएको छ। उहाँले हालै डाक्टर भगवान कोइराला, विनोद चौधरी र विभिन्न जेनजी अभियन्ताहरूसँग भेटघाट गर्नुभएको छ। बालेन शाह र रवि लामिछानेबीच चुनावी तालमेलका लागि 7 बुँदे प्रारम्भिक सहमति भएको चर्चा छ। यद्यपि कुलमान घिसिङबीच उक्त समीकरणबाट बाहिरिएपछि केही प्राविधिक अन्योल उत्पन्न भएको छ। काठमाडौँ महानगर प्रहरी प्रमुख राजु पाण्डे फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा काठमाडौँ 4बाट उम्मेद्वार बन्ने तयारीमा लागेका छन्। मेयर बालेन शाहसँगै पदबाट राजीनामा दिने तयारीमा पाण्डे छन्। बालेन निकट स्रोतका अनुसार मेयर शाहले उनलाई काठमाडौँ 4मा उम्मेद्वार बनाउने तयारी गरिरहेका छन्। अन्तर्राष्ट्रिय र स्थानीय सञ्चार माध्यमहरूले बालेन शाहले आगामी चुनावपछि कार्यकारी नेतृत्व अर्थात् प्रधानमन्त्रीका लागि आफूलाई अघि सार्न सक्ने सम्भावनाबारे समाचारहरू प्रकाशित गरेका छन्। हृदयघातका कारण निधन भएका गायक तथा अभिनेता प्रशान्त तामाङको पार्थिव शरीरलाई आज दिल्लीबाट बागडोग्रा विमानस्थल हुँदै उहाँको जन्मथलो दार्जिलिङ पुर्याइएको छ। हजारौंको उपस्थिति। उहाँको अन्तिम दर्शनका लागि दार्जिलिङको चौरस्तामा हजारौं प्रशंसक, कलाकार र राजनीतिज्ञहरूको घुइँचो लागेको छ। उहाँको अन्तिम संस्कार आजै वा भोलि बिहान दार्जिलिङमै गरिनेछ। हिजो पृथ्वी जयन्तीका अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको देश बच्ने कि नबच्ने भन्ने सन्देशमाथि आज राजनीतिक वृत्तमा तातो बहस भइरहेको छ। राप्रपाले यसलाई राष्ट्रियताको रक्षाका लागि गम्भीर चेतावनी भनेको छ भने सत्तारूढ दलहरूले यसलाई राजनीतिक दाउपेचको संज्ञा दिएका छन्। न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबले नवौं केएनपी निरोलेक राष्ट्रिय महिला भलिबलको उपाधि रक्षा गरेको खुसियाली आज पनि खेलकुद वृत्तमा छाएको छ। प्रतिभा मालीको उत्कृष्ट प्रदर्शनको सर्वत्र प्रशंसा भइरहेको छ। टी20 विश्वकप 2026का लागि नेपाली टोलीको बन्द प्रशिक्षण अर्थात् क्लोज्ड क्याम्प आजदेखि थप कडा बनाइएको छ। मुख्य प्रशिक्षकले शेर मल्ल र बसिर अहमदको भूमिकामा विशेष ध्यान केन्द्रित गरेका छन्। पाटन उच्च अदालतले अखिल नेपाल फुटबल संघको चुनावी गतिविधिहरू तत्काल अघि नबढाउन अन्तरिम आदेश दिएको छ, जसले फुटबल प्रशासनमा फेरि अन्योल सृजना गरेको छ। नेप्से आज घटेको छ, तर कारोबार रकम 6.5 अर्बमाथि पुगेको छ। सुन र चाँदीको मूल्य आज पुनः उकालो लाग्दै ऐतिहासिक उचाइतर्फ उन्मुख भएको छ। काठमाडौँको वायु प्रदूषणको स्तर AQI आज निकै घातक स्तरमा पुगेको छ, जसका कारण स्वास्थ्य सतर्कता अपनाउन सुझाव दिइएको छ। शिखर अपडेट्सको आज दिनभरको समाचार आजलाई यति नै। सुन्दै गर्नुहोला। धन्यवाद।